यता ल तल देखाएर के अरे साइड पर्छ कि। हेलो स्यारा, हाई, कहाँ जानु लाग्यो हो?
ओके भन, हाई भन न, कहाँ जाने घुम्न भन न, हामी गयो है भन न।
यो त बहिनी मेरो दाइ। हेलो गाइस, सबैजनालाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी सारङकोट जाँदैछौँ। सारङकोट चाहिँ के के छ अरे बहिनीले भनेको, हामी चाहिँ बिना प्लानिङ निस्केको होइन। अनि अहिले चाहिँ हामी यहाँ गन्तव्य जाँदैछौँ। अनि हामी चाहिँ यहाँ बहिनी छोरी म छ, अनि यहाँ चाहिँ मेरो साइली आमा र बहिनी छ। हावाले केही सुनेको छैन, म एकदम चर्को बोल्नु पर्ने रहेछ क्या। यस्तो बेलुकाको 6 बजिसक्यो, हामी बल्ल जाँदैछौँ। हेलो छोरी, खुकुरी। ल। मेरो छोरी खुसी भएको। ओए बाटो छ। आयो मेरो छोरी हाई भनिदेऊ, हाई भनिदेऊ, यतापट्टि हेरेर हाई भनिदेऊ। हामी चाहिँ कहाँ जाँदैछौँ रे? हामी चाहिँ यता सारङकोट जाँदैछौँ। यहाँबाट देखिँदो रहेछ सारङकोट। ओ पारी त्यो हो कि मोबाइल पनि लास्टै गाह्रो। अब चाहिँ हामी माथि गएर देखाउँछु र सबै के के हुन्छ आज। त्यसै बिना प्लानिङ हिँडिरहेको छौँ हामी। काम पाएर कि काम नपाएर भन्ने बहिनी?
काम नपाएर त होला।
अनि आज चाहिँ नयाँ वर्ष, सबैजनालाई नयाँ वर्षको शुभकामना। ढिलै भए पनि हावाले केही सुने छैन।
यो बाटो पनि थियो, यो बाटो डेन्जर हो नि त।
सबजना फर्किसके जस्तो छ। कस्तो उकालो यार। आया चिया नचल न।
नचलै सियारा, म बाङ्के जान्छु कि त्यसलाई राम्रोसँग त
मेरो छोरी त यहाँ नचल न। मेरो छोरी चाहिँ यहाँ बजेर आन्टीलाई हेर्ने भनेर मैले यताबाट। सियाराले साह्रै अगाडि हेरेको हेरे गरेर सियारालाई अगाडि राख्दैछौँ हामी चाहिँ। एकछिन म पछाडि अलि अगाडि सर्छु। आया ल जाउँ। पुगिसक्यो तिनीहरू यस्तो। सियारा गाइस, हामी चाहिँ सारङकोटको उकालो लाग्दैछौँ। मेरो छोरी चाहिँ यहाँ अगाडि पुगिसक्यो। मेरो छोरीले त्यहाँ आन्टी र बजै स्कुटरमा अगाडि अगाडि गएको, कहिले यताबाट हेरेछ कहिले उताबाट हेरेछ गरेर सियारा चाहिँ अगाडि बसेछ। अहिले चाहिँ सियारा डल्ली ओए बजै खै।
फर्केछ कि
सर हावा तर आँखामा लास्टै उस्तै स्याटले हानेको कि मलाई फेरि। जाँदैछौँ। ल हामी चाहिँ आइपुगे।
अर्छ होला नि त्यहाँ।
स्यारा पनि
के रहेछ मेरो पाइन्ट त
ए खुसी भएको त काली।
लाउने हो हजुर।
हजुर वा कस्तो दामी देखेको हेर्न।
न त
ल गाइस फाइनल्ली आइपुग्यो हामी। ओ my God, ओइ खुसी भइस् क्या।
मम्मी आइपुग्नु भयो दिदी।
Oh my God,
अन्त
म बोल्नै सकेको छैन कि, किनभने लास्टै उस भयो अघि मलाई उकालो चढ्ने बेलामा स्या स्या भएर। सबभन्दा हिँड्न नसक्ने चाहिँ हाम्रो साइली आमा, साह्रै गाह्रो भयो। वाउ, तर अस्ति हामी आएर गइसकेको हो नि त यहाँ त। तर म देखिसकेको थिएँ मैले। ओ मान्छे कति।
हेर्न आएको मान्छे।
चिउ गर।
वाउ, भिडियो हो।
भिडियो गरेँ।
ए किराले उस गरेर
आयो त।
लिनुहोस् लिनुहोस्। कता गयो साथी सङ्गी, कता छुट्टे भनेर। ए यहीँ पो रहेछ, नदेखेको। स्यारा वाउ, हामी अस्ति आउँदा चाहिँ थिएन है यो। वाउ, कस्तो दामी। ए कतिवटा धारा छ हौ यहाँ खासमा, लेखेको छ होला हौ। ए कस्तो दामी बनाएको कि। अस्ति हामी आउँदा चाहिँ राम्रोसँग हेर्नै पाएन नि यहाँ, कस्तो घाम लागेको अनि अल्छी लागेको थियो कि, तर रातिमा दामी देख्दो रहेछ।
हेलो, अहिले चाहिँ हामी सारङकोट पुगिसकेको छौँ र धारा यसरी नै अब सबैजनाले यसरी छोएर जल बनाउनु
बहिनीको भ्लग स्टार्ट गरेछ गाइज। बहिनी चाहिँ यहाँ आफ्नो भ्लगको लागि बनाउँदैछ, बोल्दैछ।
आउनु जानु।
सबैजनाले बहिनीको भ्लग हेरेर मेरो भ्लग पनि हेर्न आइदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि मेरो भ्लग हेर्ने चाहिँ मनिषा मगरको नि भिडियो हेर्नु होला। के अरे मनिषा सारू चाहिँ के छ तेरो? ओइ मै गएछु, सरी। पानी नै परेको छैन कि खास भन्नु भने यहाँ।
परेन नि ल।
त्यस्तो नुहाउनु पर्छ हो यो खास।
यस।
ल तिनचोटि भयो गाइस। यहाँ चाहिँ कस्तो कस्तो पूजा गरेर आएको क्या। ओ my God,
छ्याप्पै छ्याप्पै।
मेरो छोरीलाई चाहिँ नाच्न मन लाग्यो।
नाच न, नाच।
वाउ पोखरा। ल गाइस, यस्तै छ यहाँको आजको माहौल चाहिँ। अब चाहिँ हामी चाहिँ माथि जान लागेको। खै कता गयो? ओइ
आयो आयो आयो।
आयो आयो। हेलो गाइज भन,
हेलो गाइस भन्छ।
के छ भन न।
के छ भन,
कता गयो तिनीहरू? एउटा नातिनी बोक्न नसक्ने बजै यसरी
गयो नातिनी त।
आफै हिँड्छु है स्यारा, आफै हिँड्छु भो भन न। कति ठुलो गणेश भगवान। गाइस हामी चाहिँ अहिले यहाँ माथि छौँ गणेश भगवान्कै आडमा। हामीलाई गणेश भगवान्ले धेरै आशीर्वाद दिनु होला भन्नु न।
नमस्ते गर्दा न। को रहेछ?
ए सबै हर्न लागेछ अहिले त। यहाँ त पैसा हाल्दो रहेछ है। के अरे त यहाँ श्री पञ्चमुखी गणेश। यहाँ हाल्ने पैसा राखौँ न अलिकति। यो चाहिँ सबैले पैसा राख्दैछ, मैले राख्नु पऱ्यो। डबल पैसा छैन, सबैले यसको राखेको रहेछ कागजको नि। है
छिटो आएको के सुने त हेर्नुहोस् है, म भ्यू उता भ्यू हेर त पछाडि पछाडि भ्यू होस् न अलग। ल धेमाङकाल
वाउ, दायाँ बायाँ हेऱ्यो, घुम्यो, झस्कियो।
झस्कियो तर्सियो
सियारा डल्ली, डल्ली।
ल आऊ स्याहार झऱ्यो।
ल सियारा झऱ्यो, अब सियाराको त्राण आयो। दायाँ बायाँ हेऱ्यो सियारा।
झस्कियो।
कस्तो तर्सियो जस्तो गर्यो।
कता हो जागी अड्क्यो के हो थिएर
के अड्क्यो बहिनी? बहिनीको जाङ्गे अड्केर हैरान भयो यहाँ। च्यात्यो हौ
ऊ त्यहाँ धागो निस्किएर अलिकति थाहै भएन कता अड्क्यो।
बहिनीको जाङ्गे च्यातेर हैरान भयो यहाँ सारङकोटमा।
जाने गयो गयो त्यो। आइज सिया जाऊँ।
ल गाइस, अब चाहिँ हामी घर फर्किन लागेको। मेरो भ्लगमा पनि बोल्दैन बहिनी। अब चाहिँ हामी कहाँ जाँदैछौँ?
के भन्ने?
घर जाँदैछौँ। अब घर जान लागेको भन्दैन,
एकदमै रमाइलो भयो। अब बाटोमा एकदमै झिङ्गाहरूको सामना गर्दै जानुपर्छ घर हामी।
आउने र जाने, आउने जाने मात्रै भयो गाइस।
म यहाँ एउटा भिडियो
यसलाई भिडियो पुगेको छैन अरे अझै।
उनीहरूको चाहिँ मैले खिचिदियो, मेरो चाहिँ एउटा खिचिदिएको छैन।
कति खिच्छ हौ आएदेखि खिचिरहेछ।
ओके, आएदेखि खिच्नु पऱ्यो।
सबभन्दा धेरै यहाँ फोटो मनिषाको र मनुको।
है जाम। मेरो छोरीलाई चाहिँ बजैले बोक्ने रे। मेरो छोरी दिउँसो सुतेको छैन, त्यही भएर छोरीलाई अब निन्द्रा लाग्यो। अब चाहिँ हामी घर जाँदैछौँ, फर्किन पर्यो नि होइन। पोखरा चाहिँ त्यस कस्तो दामी देखेछ यार, पोखराको भ्यू क्या दामी। बत्ती कस्तो राम्रो आउँदो रहेछ कि। ए यताबाट जाने अहिले? ए होइन, म त यताबाट आए जस्तो लागेर क्या।
यतैबाट त आएको। मनु भ्लग हराए जस्तो हो।
नहसायो नि त धेरै।
ओइ मनु भ्लग हरायो हौ।
अँध्यारो देखेको हामी चाहिँ झर्दैछौँ। सबैजना आउनु होला। यहाँ चाहिँ नयाँ मन्दिर बनाउँदैछ होइन। के यो त गणेश धाम हो कि के धाम लेखेको थियो कि माथि अस्ति नै आउने बेलामा, तर थाहा भएन कि यस्तो यस्तो धर्म कर्ममा त्यति लाग्दैन गाइस, त्यही भएर मलाई केही पनि थाहा हुँदैन यस्तो बारेमा।
अँध्यारो भइसकेको छ।
अनि अहिले चाहिँ त्यो आरती
धर्म चाहिँ मान्दैन, धर्म चाहिँ मान्दैन। अनि धर्मलाई हेरी हेरी स्कुटर किन्ने घर किन्ने चाहिँ उही हो भनेर भन्दिनँ।
त्यो त अहिले त हुन्छ भयो, तर मलाई त्यस्तो आउँदैन क्या। म सानैदेखि नै म त्यस्तोमा लाग्थेन नि त, त्यही भएर मलाई त्यस्तो बारेमा केही पनि थाहा छैन।
ल ल ठिकै छ, अबबाट लाग्नु होला मनु भ्लग।
अब यहाँ टोइलेट जाऊँ न,
टोइलेट होइन त्यो, टोइलेट हो तर गनाउने ठाउँ हो त्यो, फोहोर खाने ठाउँ हो।
हो त यो के बोल्छ यो।
हजुर
मोबाइल दे त, म यहाँ बत्ती बालिदिन्छु मम्मीलाई।
मन थियो त मम्मीसँग।
सबैजना आउनु होला। अघि रेगुलर बोल्नै पाएन म। अनि सबैजना नयाँ छ नि त यहाँ सबैजना। अनि आज चाहिँ आरती बत्ती बाल्छ भनेर बहिनीले त्यसै रङ्ग लागेर हामी चाहिँ त्यसै हिँडेर यहाँ आइपुगेँ आज। अनि रमाइलो भयो एकछिन भए पनि आउने जाने, तर लास्टै जाडो चाहिँ थियो अघि आउने बेलामा। सबजना गइसक्यो, सबजना हिँडिसके जस्तो छ अहिले त। अहिले कति धेरै मान्छेहरू थिए, अहिले त कोही छैन, हामी नै होला लास्ट। एउटा दुइटा छ पछाडि। अनि यो बाटो हेर्ने कि अनि के बोल्ने भयो कि। ल रमाइलो भयो एकछिन भयो नि नयाँ वर्षमा। कसको बच्चा रोयो हो अस्तिर त्यो राति। स्याहार यता हेर न, रमाइलो भयो, रमाइलो भयो, रमाइलो भयो भनिदेऊ न।
एकछिन एकछिन, अब झर्ने बेलामा बन्द है गाइस, सकेसम्म बन्द है गाइस, नचलाऊ है, बाटो एकदम खराब छ।
हामी चाहिँ घर आएर मोमो खान लागेको। यो मोमो चाहिँ हामीले दिनभरि बनाएको है मलाई छविले। अनि हामी चाहिँ यही तताएर खान लागेको। अघि दिउँसो चाहिँ खानै भ्याइएन हामी खान लागेको मान्छे त्यसै कहाँ पुगेर आएको गाइस। यस्तो नै हुन्छ के हो कि आउँदैन आउनु। ओ my God, कोही लामो कोही थेप्चो बनाउने।